अनि हाम्रो नेपालले जितेको के के हो यो गेममा?
हाम्रो गेम नेपालबाट चाहिँ धेरैजना पार्टिसिपेट हुनुहुन्थ्यो। हाम्रो टिमबाट चाहिँ 20 जना थियो। पोखरा, चितवन, धादिङ, काठमाडौँ लगायतको टिम गएको थियो। अनि हाम्रोले चाहिँ धेरै गोल्ड मेडल जित्नुभएको छ। बेस्ट फाइटर पनि हाम्रै पाउनु भएको छ। बेस्ट हजुर
रमिला रमिला हजुर, उहाँ बेस्ट फाइटर के?
रितिका दर्नाल।
ए रितिका दर्नाल है,
हजुर, रितिका दर्नाल चाहिँ मेरै स्टुडेन्ट हो। अनि उहाँले चाहिँ बेस्ट फाइटर 650 जना खेलाडीहरूमध्येमा 2 जना फाइटरले बेस्ट पाउँछ। त्यसमध्येमा हाम्रो नेपालबाट एउटा नानी पर्नुभएको छ, रितिका दर्नाल,
नेपालबाट रितिका दर्नाल। अनि यो 8 वर्षको नानी के नाम भन्छ?
मनुश्री चन्द।
मनु।
हजुर, उहाँले पनि गोल्ड मेडलै जित्नुभएको छ। इन्डियनलाई हराएर गोल्ड मेडल जितेर आउनु भएको छ।
अनि अरू यहाँ भाइहरू?
अरू प्रशान्त बस्नेत हुनुहुन्छ, 33 अन्डरमा जित्नुभएको छ। अनि उहाँले पनि गोल्ड मेडलै जित्नुभएको छ। अनि उहाँले चाहिँ दुईवटा ज्ञानबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ धादिङबाट होइन, एक खोटाङबाट हुनुहुन्छ। अनि उहाँले चाहिँ 3वटा मेडल जित्नुभएको छ। 3वटा विधामा गेम खेल्नुभएको थियो, जस्तो पुम्से फाइटिङ अनि पुम्से सिङ्गल पुम्से ग्रुप पुम्सेमा खेल्नुभएको थियो। उहाँले 3वटा मेडल जितेर आउनुभएको छ।
अरू यो भाइ
प्रशान्त बस्नेत उहाँले पनि गोल्ड मेडलै जित्नुभएको, दुई फाइट जितेर गोल्ड मेडल। रितिका
सबैजना गए।
सबैजना उहाँ सम्राट परियार हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो फाइट खेल्नुभएको छ।
सम्राट कुन जिल्लाबाट?
ललितपुर जिल्लाबाट हुनुहुन्छ उहाँ चाहिँ। अन्डर 55 केजीबाट गोल्ड मेडल जित्नुभएको छ उहाँले पनि। अनि उहाँ चाहिँ विपुल श्रेष्ठ, उहाँको घर चाहिँ भक्तपुर हो। उहाँले चाहिँ सेकेन्ड मेडल र थर्ड मेडल जित्नुभएको छ।
सबैजना गए।
मनिश्री हाम्रो सानो मनिश्री 24 केजी अन्डरमा चाहिँ गोल्ड मेडल जितेर आउनुभएको छ। उहाँको फाइट धेरैजनाले राम्रो भन्नुभएको छ। अब हेरौँ नेक्स्ट फाइटमा चाहिँ बेस्ट फाइटर उहाँ हुनुहुन्छ भन्ने आशा छ।
अनि तपाईँहरूलाई त्यहाँ खेल्दाखेरि लागेको अप्ठ्यारो केही कठिनाइ त्यस्तो के समस्याहरू केही आइलाग्यो के? यो हाम्रो देशले अथवा राज्यले केही व्यवस्थापनमा केहीमा सबै पुर्यायो कि तपाईँलाई केही अभाव महसुस भयो?
छैन, यो सबै हामी अभाव, धेरै नै अभाव भएको छ। उहाँहरूले दुःख कष्ट झेलेरै आउनुभएको छ। किनभने हामीसँग के छ कस्तो छ त्यही पनि देशको लागि भनेर हामी खेल्न गएको हौँ। अब मैले पनि बच्चै लिएर उहाँको टिम हेड भएर यहाँ नेपालमा मात्रै होइन, म इन्टरनेसनल रेफ्री हो, म प्रतिनिधि सबको हेड म नै थिएँ। त्यही भएर नि बच्चाहरूलाई अलिकति सजिलो चाहिँ भयो। तर उहाँहरूले अलिकति गाह्रो चाहिँ पाउनु, दुःख पाउनुभएको छ। उहाँैसँग सोध्नु होला है त्यो कुरा चाहिँ।
अनि राज्यले के गरिदियोस् यो खेल क्षेत्रमा भन्ने लाग्छ तपाईँलाई?
यस्तो हो, राज्यले चाहिँ केही पनि गरेको छैन खेलाडीको लागि। अब
त्यति के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
धेरै नै गर्नुपर्छ। अब जस्तो गेम खेल्नलाई त हामी त देशको लागि मेडल लिन गएको हो नि त। जान आउनदेखि बस्न खानलाई त अलिकति धेरै नै समस्या भएको थियो। त्यो चाहिँ हेरिदियो भने अलिकति हुन्थ्यो कि भन्ने आशा।
यहाँ सर सबैजना छोटो छोटो परिचय छ, तपाईँलाई कस्तो अनुभूति भयो? तपाईँको नाम भनिदिनु। मनिषा मनुश्री चन्द, ठिक छ।
मनुश्री
तपाईँलाई कस्तो लाग्यो यो गेम जितेर आउँदाखेरि? खुसी लाग्यो? खुसी लाग्यो। घर कहाँ हो? जिल्ला रुकुम। अनि तपाईँको?
म चाहिँ खोटाङ ऐसेढुङ्गा गाउँपालिकाबाट नेपाली प्रतिनिधित्व गर्दै गुरुहरू मार्फत र अहिले यो अनुभव गर्नुमा चाहिँ पहिलोचोटि अन्तर्राष्ट्रिय गेम खेल्न जाँदाखेरि एकदमै हाम्रो चाहिँ अहिले मैले चाहिँ भन्दाखेरि ऐसेढुङ्गा गाउँपालिका भोटाङमा चाहिँ स्थानीय सरकारबाट सहयोग मागेर अहिले हाम्रो वीरेन्द्र बहादुर राईज्यूबाट चाहिँ एकदमै मलाई चाहिँ उहाँको टिमले गाउँपालिकाले नै मलाई जातै जाति खर्च गर्नुभयो र मलाई त हाम्रो स्थानीय सरकार तेस्रो भए पनि म मेरो लागि मात्र नभएर मैले बुझ्दै जाँदा चाहिँ हाम्रो टिममा हेरेँ म जति उहाँहरूलाई चाहिँ धेरै गाह्रो छ नि त, उहाँहरूलाई पनि मैले यति स्थानीय सरकारबाट मैले पाएँ भन्दैमा सबैले त पाउनु सक्दैन।
हजुर हजुर ए
यति उहाँहरूले देशको लागि भनेर सबैजना हामी गएको छौँ। हामीले अहिले नेपालबाट नेपाल फर्स्ट भएर पनि आयौँ, हाम्रो ज्यान होइन जोखिममा राखेर।
हजुर
तर अब कस्तो भने यो सबै कुरो नसके पनि हामीलाई जस्तै यहाँबाट जस्तै हामीले गोवा जानलाई एक दिनमा जान सक्छौँ, हामीले 5-5 दिन लाएर चाहिँ कति दुःख कष्ट गरेर
हजुर
कष्ट गरेर जानु
कहिले गाडी भनौँ कहिले उजुक भनौँ, अब नचिनेको बाटो होइन, जानलाई चाहिँ एकदम गाह्रो। हेर्नुहोस् न, एक दिनमा पुग्ने ठाउँमा हामीलाई 5 दिन लाग्यो। यता बच्चाहरूको पढाइ त्यस्तै छ, हाम्रो पनि होइन, अब सबको काम त्यस्तै छ, एकदम गाह्रो चाहिँ हामीलाई सबैभन्दा समस्या त्यहाँ छ। त्यो भएर यदि सकिन्छ भने राष्ट्रले नसके पनि आफ्नो स्थानीय सरकारले पनि हामीलाई जति केही गरिदिनु भयो भने चाहिँ नगरपालिका पालिकाले त्यति गरिदिनु भयो भने पनि एकदम हामीलाई सहज हुन्छ होइन।
नगरपालिकाले पनि
अब मलाई त लगभग गाउँपालिकाको अहिले हाम्रो ताइक्वान्डोकै गुरु हुनुहुन्छ, अहिले पहिला ताइक्वान्डो खेल्नु भएको उहाँ चाहिँ अहिले हाम्रो ऐसेक गाउँपालिकामा चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँले एकदम खेललाई चाहिँ अगाडि एकदम बढिरहनु भएको छ।
सपोर्ट गर्नु
खेल भनेपछि सबै खेललाई चाहिँ एकदम सहायता गरिरहनु भएको छ। त्यस कारण मलाई चाहिँ सहज थियो, एक्लै जानको लागि म पनि सक्थेँ, तर म साथीहरूसँगै जाँदाखेरि चाहिँ बटुलेको अनुभव चाहिँ एकदमै खेलाडीहरूलाई चाहिँ एकदमै गाह्रो छ, एकदमै जटिल छ।
हुन्छ।
र म चाहिँ गाउँपालिकामा पनि अहिले कर्मचारी पनि प्रशिक्षक भएर खाइरहेको छु। त्यो भएर मलाई चाहिँ त्यत्रो गाह्रो भन्दा पनि मेरो समय चाहिँ एकदम गयो र मसँग हिँडेको यो भाइ दाइ हजुर मलाई चाहिँ सहज छ।
तपाईँलाई अलिक सहज भयो।
र यहाँ मसँग हिँडेको दुःख सुख बाँड्दै जाँदाखेरि एकदमै गाह्रो, एकदमै गाह्रो छ। त्यसको लागि चाहिँ।
उहाँलाई उहाँको नाम। ल ठिक छ, धन्यवाद।
नमस्ते, मेरो नाम सम्राट परियार, म ललितपुर जिल्लाबाट।
अलिक ठुलो बोल, अलिक ठुलो बोल, ठुलो बोल है।
अलि चर्को बोल्नु न।
नमस्ते, मेरो नाम सम्राट परियार, म ललितपुर जिल्लाबाट। मेरो यो फर्स्ट इन्टरनेसनल गेम हो अनि राम्रै भयो, जितेर आयो होइन, फर्स्ट भयो, धेरै खुसी भयो।
हुन्छ, अनि तपाईँ
रितिका लास्टमा है प्रशान्त लाउनु।
सफल।